नमस्कार सबैलाई, म अहिले कालिम्पोङको बिहिबारे हाटमा आएको छु। यहाँ है बिहिबारे हाटमा सर्वप्रथम मैले हाम्रो रोशनी बहिनी सँग भेट गरेँ है। बहिनीले आफ्नो दोकान चलाउँछिन्, पुच्का अनि चटपटे बेच्छिन् र बहिनीसँग एकछिन मैले गफ गरेँ है। बहिनी के कस्तो हुनुहुन्छ, कहिलेदेखि भ्लग सुरु गरिन्, यो सम्पूर्ण जानकारी है रोशनी बहिनीले मलाई दिइन्। र बहिनीको अझै पनि जोस छ, बहिनीले अझै पनि केही गर्छु भन्ने बहिनीमा ठुलो उत्साह छ र बहिनीको यो उत्साह सदैव यसरी नै रहिरहोस् भन्ने शुभकामना दिन्छौँ है। र बहुत खुसी लाग्यो बहिनीसँग भेट भए पश्चात। जस्तो म अगाडि बढेँ त्यति नै बेला त्यहाँ भाग्य नेउपानेज्यूको उपस्थिति हुन्छ। भाग्य नेउपानेज्यू बिहिबारे हाटमा आइपुग्नुहुन्छ है। बिहिबारे हाटमा उहाँ सबैसँग गफ गर्दै कुराकानी गर्दै उहाँ अगाडि बढ्नुहुन्छ र उहाँलाई यतिकैमा यहाँ है स्वागतको कार्यक्रम हुन्छ। उहाँलाई खदामाला लगाएर है जो चाहिँ बिहिबारे हाटका जति पनि प्रेसिडेन्ट भाइस प्रेसिडेन्टहरू सबैजनाले उहाँलाई खदामाला लगाएर उहाँलाई स्वागत जनाउँछन् है। र त्यतिकैमा एकछिन त्यहाँ है पानी घनघोर परि नै रहेको थियो, पानी एकदमै बेसी है, 4-5 दिनदेखि लगातार पानी परेको थियो र पनि अहिले पनि पानी परि नै रहेको थियो। र पनि भाग्य नेउपानेज्यू है बिहिबारे हाटमा आएर उहाँले सबैसँग भेटघाट गर्नुभयो। साह्रै हँसिलो व्यक्ति हुनुहुन्छ भाग्य नेउपानेज्यू, सबैसँग एकदमै राम्रो पाराले कुरा गर्ने, सबैसँग भेट्ने, सबैकै भ्लगमा उहाँले एक दुई शब्द राखिदिनु भएको देखेँ। साँच्चै उहाँ एकदमै राम्रो व्यक्ति हामीले देख्न पायौँ। र अब उहाँले है कालिम्पोङको एक एकवटा दोकानमा जति पनि बिहिबारे हाटमा जति पनि दोकानेहरू छन् उहाँहरूसँग बात गर्दै उहाँले भ्लग बनाउनुहुन्छ। र त्यतिकैमा रोशनी बहिनीसँग पनि उहाँले भेटघाट गर्नुभयो, उहाँसँग बहिनीसँग पनि उहाँले बात मार्नुभयो, केही गफ गर्नुभयो, केही सोध्नुभयो, दुईजनामा धेरै वार्तालाप भयो है। र त्यतिकैमा पानी परि नै रहेको थियो र उहाँलाई सबभन्दा पहिला गोर्खे हाटका दोकानेहरूसँग भेट्नु थियो र उहाँले एकछिन रोशनी बहिनीसँग बात गरे पश्चात उहाँ फेरि अन्य दोकानेहरूसँग गफ गर्नतर्फ लाग्नुभयो। र उहाँले जति पनि भ्लगर्सहरूलाई भेटे उहाँहरू सबैसँग उहाँले फोटो खिचेका छन्, सबैको भ्लगमा उहाँले एक दुई शब्द कुरा राखिदिएका छन्।
र यहाँ है बहिनी के अरे, बहिनीको भ्लगको नाम के छ अरे?
मेरो बिबिका सुब्बा।
बिबिका सुब्बा भ्लग्स है बहिनीहरूको रहेछ, हेरिदिने है।
र यत्तिकैमा है भाग्य नेउपानेज्यूले सबैको समक्ष आफ्नो एक दुई कुराहरू राख्नुभयो, सबैसँग त्यहाँ भेटघाट गर्नुभयो र यहाँ उहाँसँग फोटो खिच्नेहरूको पनि भिडै थियो, उहाँको भ्लग बनाउनेहरूको पनि भिडै थियो, सबैले उहाँसँग फोटोहरू खिचाउनुभयो। त्यस पश्चात सबैको भ्लगमा एक दुई शब्द उहाँले राखिदिनुभयो। जति पनि भ्लगर्सहरू आए सबैसँग भेट्नुभयो, सबैसँग कुराकानी गर्नुभयो। गर्दै गर्दै उहाँ अगाडि बढ्नुहुन्छ। पानीको पनि केही वास्तै नगरी उहाँ है बिहिबारे हाटमा यसरी जानुहुन्छ। यसै बिचमा कतिपयले खदाहरू लिएर आउनुभएका थिए, उहाँहरूले पनि खदा लगाइदिनु भयो, उहाँले खदा स्वीकार गर्नुभयो। सबैसँग हातै जोडेर मिल्ने भाग्य नेउपानेज्यू, सबैलाई ज्यू ज्यू नमस्कारै गर्ने भाग्य नेउपानेज्यू, साँच्चै यस्ता असल व्यक्ति आज हाम्रो कालिम्पोङ माझ हुनुहुन्छ। र उहाँले बिहिबारे हाटको पुरा भिडियो बनाउनु भयो, पुरा भ्लग गर्नुभयो है। तपाईँहरूले हेर्नु पाउनुहुन्छ भाग्य नेउपानेज्यूको पेजमा या युट्युब च्यानलमा उहाँले जुन चाहिँ भ्लग गर्नुभएको छ है, त्यो सम्पूर्ण भ्लग तपाईँहरूले उहाँको युट्युब च्यानल या पेजमा तपाईँहरूले हेर्नु पाउनुहुन्छ। र उहाँले कालिम्पोङलाई है यति धेरै माया गरेर कालिम्पोङमा आइदिनु भयो है, उहाँलाई सदैव कालिम्पोङले याद गर्नेछ, उहाँलाई सधैँ सधैँभरि कालिम्पोङले याद गर्नेछ। यतिकैमा हाम्रो जडीज्यू त्यहीँ आउनुभयो अनि एकछिन भाग्य नेउपानेज्यूसँग उहाँले गफ गर्न थाल्नुभयो र उहाँको भ्लगमा पनि भाग्य नेउपानेज्यूले दुई चार शब्द राखिदिनु भयो। कति खुसीको कुरा है, भाग्य नेउपानेज्यूले उहाँको भ्लग हाम्रो जडीज्यूको युट्युब च्यानलमा पनि दुई चार शब्द उहाँले बोलिदिनु भयो। त्यसको मा पनि है हाम्रो जडीज्यू पनि एकदमै खुसी हुनुहुन्थ्यो। उहाँले बताउनु हुँदै थियो गान्तोक जानुभएको थियो, सिक्किम उहाँलाई भेट्नु जानुभएको थियो, तर केही कारणवश भेट्नु सक्नु भएन र फेरि कालिम्पोङमा कुदेर उहाँ आउनुभयो अनि भाग्य नेउपानेज्यूलाई भेट्नु नै भयो। र उहाँले सबैको भ्लगमा बोलिदिनु हुने भाग्य नेउपानेज्यू है कालिम्पोङ आएर उहाँलाई त्यही दिन दार्जिलिङ जानु परेको हुनाले है उहाँ पनि एकदमै व्यस्तै हुनुहुन्थ्यो, हतारमै हुनुहुन्थ्यो। उहाँ त्यस पश्चात यहाँ पूर्ण रूपले घुमिसकेपछि उहाँ
नक्कली दाँत गिजामा टाँसेको।
यसरी नै है भाग्य नेउपानेज्यू सबैसँग गफ गर्दै, सबै दोकानेहरूसँग बात गर्दै बात गर्दै है उहाँ यस कालिम्पोङबाट टाढिनुहुन्छ। र त्यस पश्चात उहाँ है कता जानुभयो, पानी परिरहेको थियो। म पनि आफ्नो घरतर्फ लागेँ। म पनि है एकदमै भिजिसकेको हुनाले है मैले पनि आफ्नो घरतर्फ लागेँ। र यस्तै यस्तै भिडियोहरू लिएर फेरि म तपाईँहरूको समक्ष आउनेछु, तपाईँहरूको समक्ष सदैव आउनेछु। र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु। Thank you, thanks a lot.